अहिले चाहिँ म ठ्याक्कै यहाँ काउली डाँडाको तपाईँहरूलाई भिडियो देखाइरहेको छु, कन्टिन्यू भइरहेको छ त्यो भिडियो। अनि अहिले यहाँ चाहिँ पिङ खेल्ने ठाउँमा चाहिँ आएको छु। यहाँ अलि बच्चाहरू आएर ठुल्ठुलो मान्छेहरू पनि खेल्न मिल्ने गरी पिङ छ दुइटा। अनि अलिकति पार्क टाइपको यता बसेर फोटो खिच्ने टाइपको पनि छ। हेलो हेलो, स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। आज पनि तपाईँहरूसँग यो काउली डाँडाको भिडियो लिएर आएको छु। आज चाहिँ जनक र म यहाँ सँगै आएको छौँ। पहिला अस्ति चाहिँ म एक्लै अरू गाउँको साथीहरूसँग, आज चाहिँ अलिकति रामपुरतिरबाटै साथी लिएर आएको छु म। आज चाहिँ जनक कस्तो लाग्यो ल तिमीलाई देख्ने बित्तिकै कस्तो लाग्यो काउली डाँडा अहिले?
काउली डाँडा चाहिँ साँच्चै भन्नुपर्दा धेरै राम्रो छ। अझै जहाँ अन्तबाट सोचे भन्दा चाहिँ यहाँ आउँदा धेरै फरक छ। यहाँ चाहिँ आज मौसम एकदम खुलेको हुँदाखेरिमा यो देख्नलाई पनि साह्रै मनमोहक देखिरहेको छ। यो चाहिँ एकदम फिल चाहिँ राम्रो फिल भइरहेको छ।
तिमीलाई त्यस्तो फिल भयो?
एकदम क्लियर छ मौसम चाहिँ। यहाँबाट हेर्दाखेरि देख्न सक्नुहुन्छ उतातिर एकदम राम्रो देखिरहेको छ। हेर्नु
ल यो खालको चाहिँ छ। ल अब हामी उता देखाउँछु म तपाईँहरूलाई सबै त्यहाँ पुगेर। उता सबै मान्छेहरू आफ्नो आफ्नो तरिकाले चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। ल गाडीहरू चाहिँ यस्तो धेरै आज शनिबारको दिन भएर। ल उतापट्टि
बाइक यहीँ राखेर जाउँ त ल।
बाइक त यहीँ राखौँ, उहाँ गएर भने फेरि हिँड्न पाइन्न कि, हिँड्न पुरै मजा हो फेरि। यो त छुट्टै रमाइलो रहेछ फेरि। हो
छैन मान्छेहरू
यता फेरि खाँदै रहेछ कि अलिकति देखाउन नि मिल्दैन।
के मजाक
हजुर नमस्कार है। ठिक छ। हजुर कति बेला आइपुग्नु भएको थियो? ए
घर जाउँदाखेरि
उतै गाउँतिरकै हो,
केले असिना परे जस्तो पुरै पात यस्तो गराइदिएछ।
मान्छे धेरै हिँडेको। हेलो हेलो, कहाँबाट हो भाइहरू? ल बाई बाई।
जमिरे बाट गरेर
ज्यामिरेबाट रहेछ नि त। ल
झलक मार है त्यहाँ।
यता पनि गाडीहरू आएर चाहिँ बसिरहेछ। टाढा टाढा भने अहिले त नजिकै पनि होला, कोही कोही रामपुरतिरबाट
रामपुरको भन्दा अन्तको धेरै रहेछ। त्यो त डाँडा पनि रहेछ त अन्त
त्यो पनि हो।
त्यतातिर।
अलिकति खिचै हिँड्दा फेरि के नमिल्दो रहेछ भने त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँदो रहेछ, उहाँ भेटेर खुसुक्क आएर त्यो भिडियो डिलिट गर्नु
त्यसो भन्नु तिमीलाई
भन्यो नि त। मलाई धेरैजनाले भन्यो त्यसरी। ल
खाली ठाउँ भए पनि नि, खाली ठाउँमा पनि रोपेपछि त ठिक हुन्छ नि।
यता ल गाडी त जताततै। ल आज शनिबारको दिन यहाँनिर पनि मान्छे यो खालको चाहिँ छ। यतापट्टि हिमालतिर हो तर
तर हिमाल देखिया छैन।
बादल ठ्याक्क अलिअलि चुच्चो मात्र देख्यो।
ओ देखिया रहेछ हौ अलिअलि।
ओ ल हावा चल्न थाल्यो अब, ज्याकेट लगाएर अहिलेसम्म चाहिँ ठिकै छ, घाम लागिरहेको छ, त्यस्तो जाडो छैन।
जाडो छैन। हामी पर अर्जुन मारलाई पिकनिक जाँदा वहीँ पकाएर खाएको, यति हावा चलेर पकाउनु हो यहाँ पकाउन नमिलेर हावा चलेर।
कहाँ पकाएको? ए मान्छेहरू त आज पनि आएरै छ त। म त दसैँ तिहारको भोलितिर मात्रै होला भनिरहेको थिएँ।
ल यो खालको चाहिँ मान्छेहरू निकै भेट छ।
भइसक्यो एकदम छिटो भिडियो बनाएर हाल्नु।
ल यही हो भिडियो भाइरल भएको, तिमीले पनि देखेको यही होला नि त सुरु सुरुमा नयाँ, अहिले त पुरै
सब पेन्ट गइदियो।
झारहरू भइसक्यो। हेलो हेलो, कहाँदेखि आउनुभयो हजुरहरू? रामपुरबाट हो? ए ल ठिक छ। कति बेला आइपुग्नु भएको थियो त? अब फर्किने बेला भएको हो कि कसो? ए ल ठिक छ।
सुटिङहरू भइदियो होइन।
ल है जाउँ अब उता गइहाल्नुपर्छ अब।
जाउँ।
हुस्सु लगाइसक्यो, त्यो उसो भए पनि उस देखियो क्या, क्लियर भएन भिजन, के भन्छ यसलाई
अहिलेसम्म कसैले पनि भ्लग बनाएको वास्ता गरेको छैन, रामपुरबाट भनेपछि छुट्टै उस गरे तिनीहरूले के कसैले चिन्नाहरूले बाहेक कसैले भनेको छैन नि त।
कसले के। ल है यो खालको चाहिँ छ। यताबाट यता पनि बस्नु भएको मान्छेहरू,
यहाँ अझै काउले लेखेको त उठ्दैन।
कसले लेखेको त्यही हो। यता कता
यता राखिदिए हुन्थ्यो कि त्यसलाई त अझै हो यहाँदेखि
त्यो त फेरि छुट्टै बस्ने नै छ होला त्यही भएर। ल सर हेर्नुहोस्।
निकै उठाएको मान्छेहरू आउने कि
फाइदा त उसलाई भयो। ल
केले खासै उठाएको
पालिकाले। ल यो खालको चाहिँ छ है, आउनुहोस् तपाईँहरू। आज चाहिँ अलिकति म डिटेलली देखाउँछु, अस्ति चाहिँ अलिअलि कता कता बिच बिचको मात्रै देखाएँ,
दामी देखियो रहेछ,
खिच्ने नै यहीँबाट हो। ल
दामी देखेको रहेछ।
ल यहाँ चाहिँ गाउँ छ हाम्रो। मान्छे जताततै जुन डाँडामा हेर्दा पनि मान्छे नै देखिरहेछ नि त। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आउन मन लाग्छ भने आउनु होला। अहिले एक ठाउँमा बसेर बल्ल लोकेसन सम्बन्धी भिडियो बनाउनु पर्यो। यो अहिले त लुलो हुन्छ, काट्दैन, अलिक जति युज गर्ने काट्दैन। जब चिसो हुन्छ यो लास्टै कडा हुन्छ, त्यसरी काट्ने हो क्या यसले यो।
अलिक फुल्ने बेलामा
अनि शीत परेको बेला यो कक्रक्कै भएर बस्छ नि त, टकडा भएर, त्यति बेला नि काट्छ। ल यहाँनिर छ काउली डाँडा लेख्ने बोर्ड।
हामी आएको होइन।
ल यहाँ केटैबाट अहिले जाने अब यता। ल यहाँनिर छ खादर गाउँ। यसरी मान्छेहरू सबैजना आएर मजाले फोटो भिडियो खिच्दै रमाउँदै हुनुहुन्छ। अहिले चाहिँ अब हामी फर्किँदैछौँ। अनि मान्छेहरू निकै धेरै आउनु भएको छ आज शनिबार पनि। अनि आज चाहिँ म ठ्याक्कै पहिला पनि आएको थिएँ भने त आफ्नै ठाउँ हो, त्यसरी घुम्न नै पर्छ भन्ने त छैन, सब एक एक थाहा छ, यहाँनिर के छ कसो छ सब थाहा छ मलाई। अब आफैले रोपेको ठाउँ पनि हो यो, किनभने पहिला हामीले नै गरेको ठाउँ हो। तर अहिले चाहिँ मेरो जनक साथी त्यहाँ मैले मोबाइल लिइरहेको छ, उसैले जाऊँ घुम्न आज त काउली डाँडातिर जाउँ भने त्यहाँ लिएर आएको मैले। अनि सँगसँगै तपाईँहरूलाई पनि देखाउन मन लाग्यो कस्तो छ आज शनिबारको दिन। अनि यो खालको आज चाहिँ मान्छेहरू धेरै आउनु भएको छ आज पनि, किनभने अहिले माहौल नै घुम्ने हो, किनभने दसैँ तिहारको बिचमा चाहिँ मान्छेहरू निकै धेरै घुम्न आइन्छ। ठ्याक्कै मान्छेहरू विदेशतिरबाट चाडपर्वहरू मनाउनलाई आउनुहुन्छ। अनि यही बेला मौका पारेर अलिक नजिक ठाउँ पनि भयो र एकदम हेर्न लायक घुम्न मिल्ने लायकको ठाउँ पनि भएको भएर मान्छेहरू धेरै आउनु भएको छ। अब यतापट्टिदेखि चाहिँ तपाईँहरूले घुम्ने मान्छेहरू देख्नुहुन्छ निकै धेरै आउनु भएको छ, ट्याक्क आफ्नो आफ्नो तरिकाले रमाइलो गर्दै हुनुहुन्छ। हो त पारीतिर पनि देखिन्छ। ल यो खालको चाहिँ देखिरहेछ।
ल के छ, आराम छ?
हौ दाइ सन्चो आरामै हुनुहुन्छ हजुर? ए कति बेला आइपुग्नु भएको थियो हजुर?
भर्खर हो हामी लगभग 1-1.5 घन्टा भयो।
हो हामी त अब ठिकै छ दाइ, अब फर्किनु त फर्किनु होला नि आज होइन?
के छ खबर? ठिक छ। फर्किने हो,
हुन्छ, कहाँ निस्कनु लाउनु भयो त?
यसो पिसाब गरेर आउँछु।
ए हुन्छ हुन्छ। ल अब मैले तपाईँहरूलाई उता देखाउँछु। अब हामी त्यो काउली डाँडा लेखेको ठाउँमा जाउँ है, तर जाने फेरि उतैबाट हो कि। खै यहाँबाट कस्तो आउँछ खै, आइरहेछ राम्रै, हेर न। ए ठिकै छ। अझै मान्छेहरू आउँदैछ, एकदमै धेरै आइरहेको छ। हामी चाहिँ करिब हामीलाई पनि 1.5 घन्टै लाग्यो रामपुरबाट आउन। ल मान्छेहरू अहिले लोटाउँछ कि मान्छेहरूले कस्तो रे। ल ल हेर्नुहोस् है, यहाँ यो खालको मान्छेहरू टक्क लाएर। ल यहाँनिर एकछिन हेरौँ पार्कमा। ल यो खालको चाहिँ छ है आज, टक्क लाएर। ओ यो खालको चाहिँ छ आज। अलिकति मौसम खुल्न त खोलेको छ, तर यो अलिकति हुस्सु देखिरहेको छ।
बढी खुलेको छ,
बढी खोल्यो नि त। ल यो खालको चाहिँ छ आज। आज शनिबार भएको भएर पनि हुनसक्छ। ओ ओम दाई, तेरिको ओम दाई, कति बेला आउनुभएको थियो? कति बेला आइपुग्नु भयो? भर्खर हो। ल यहाँ चाहिँ फोटो खिच्नलाई पालो गर्नुपर्छ यतापट्टि चाहिँ। तै पनि देखाऊँ हेरौँ। ल यतापट्टिबाट ओ
ठुलो रहेछ त्यहाँबाट हेर्दा त अलिक सानो छैन।
टाढाबाट सानै देखिन्छ। ल यही छ, यहाँ फोटो खिच्नलाई पालो गर्नुपर्छ टक्क लाएर।
पालो।
ल यहाँबाट देखिने यही हो, यहाँबाट देखाउने दृश्य चाहिँ मैले देखाउँछु है। ठ्याक्क म यहाँ काउली डाँडा छु, ठ्याक्कै डाँडामा छु होइन त। यतापट्टिबाट देखाउँछु पुरा पश्चिम उत्तर दक्षिण सबै ठाउँमा। ल ल यता चाहिँ हिमाल। अहिले चाहिँ म ठ्याक्कै यहाँ काउली डाँडाको तपाईँहरूलाई भिडियो देखाइरहेको छु, कन्टिन्यू भइरहेको छ त्यो भिडियो। अनि अहिले यहाँ चाहिँ पिङ खेल्ने ठाउँमा चाहिँ आएको छु। यहाँ अलि बच्चाहरू आएर ठुल्ठुलो मान्छेहरू पनि खेल्न मिल्ने गरी पिङ छ दुइटा। अनि अलिकति पार्क टाइपको यता बसेर फोटो खिच्ने टाइपको पनि छ होइन। अनि फोटो खिच्ने ठाउँ त यहाँ काउली डाँडामा आएपछि त जति यति धेरै छ कि यहाँ त धेरै छ, एउटा डाँडा अर्को डाँडा अर्को डाँडा गर्दै धेरै ठाउँमा चाहिँ फोटो खिच्नलाई पनि मिल्छ। अनि उता मन्दिरहरू पनि छ, सबै यो खालको गाडीहरू अनि गाडी बाइकहरू सबै मान्छेहरू लिएर आउनु भएको छ। निकै नै भिड छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो खालको चाहिँ रमाइलो अनि अलिकति मुड फ्रेस हुनको लागि, किनभने यहाँ चाहिँ मैले अघि नै भनिसकेँ तपाईँहरू अलिकति टाढा अनि गर्मी ठाउँमा हुनुहुन्छ, यहाँ आएपछि फेरि छुट्टै फ्रेस हुन्छ क्या, छुट्टै हावा पनि छुट्टै खालको चाहिँ चिसो खालको चाहिँ लाग्छ यहाँ। तर अहिले चाहिँ ठिकै छ, अहिले चाहिँ घाम लागिरहेको छ। यो खालको चाहिँ म पार्कमा बसेर तपाईँहरूलाई देखाइरहेको छौँ। ल अहिले चाहिँ यसरी अब हामी यता बिस्तारै अगाडि बढ्छौँ। धेरैजना मान्छेहरू पनि आउँदै हुनुहुन्छ, कोही फर्किँदै हुनुहुन्छ, कोही हामी आउँदै गर्दा पनि फर्किसक्नु भएको थियो, कोही फेरि भर्खरै आउँदै हुनुहुन्छ। हामी फर्किने बेलामा पनि यो खालको चाहिँ धेरै मान्छेहरू आउनु भएको छ। र बिस्तारै बिस्तारै अब मान्छेहरूले प्रायः आजभोलिको जमानामा यो टिकटक, फेसबुक, युट्युबले गर्दा मान्छेहरूले धेरै थाहा पाइसक्नु भएको छ। नजिक नजिकको मान्छेहरू लगभग प्रायः सबै आइसक्नु भएको छ यो ठाउँमा। तपाईँहरू छुट्नु भएको छ भने आउनु होला यो खालको रमाइलो लिनका लागि। ठ्याक्कै मान्छेहरू यो खालको बाइकहरू, जिपहरू, गाडी सब रिजर्भ गरेर आउनुहुन्छ ठ्याक्कै अलिकति मुड फ्रेस हुनका लागि, घुम्नका लागि। आजभोलि आएपछि टिकटक फोटोहरू खिच्नलाई यहीँबाट मिल्ने भयो। सबैजना यहाँ आएर यो खालको एउटा राम्रो लोकेसन छ, आउनु होला है। मैले तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरू पनि यो भिडियो देखेर पनि अनुभव लिन सक्नुहुन्छ। चाहिँ यहाँ ल है, यहाँ फेरि सबै एउटासम्म आएछ र रमाइलो। यताबाट देखाउँछु, यताबाट अलिक पछाडि हो। ल यहाँ छुट्टै रमाइलो छ। ल यहाँनिर यो खालको छ।
यहाँ जाने पोखरै हो।
ल ठ्याक्कै आउँदै गरेर ल हाम्रो साथी ठ्याक्कै भेट भयो यहाँ।
ए लिम्बीघाट भरेछु। ए ठिक छ ठिक छ ठिक छ, हुन्छ।
के छ खबर? ठिक छ नि? कति बेला आएको
हामी लगभग 20-25 मिनट जति भयो।
हो?
इन्टरभ्यू ल्याउन कस्तो लाग्यो भनेर
एकदम
अनि कस्तो लाग्यो त यहाँ?
बब्बाल, एकदम राम्रो।
पहिलोचोटि कि कस्तो हो यहाँ आउनुभयो?
होइन, 2-3 चोटि भयो अहिले, तर पहिला पहिला आउँदा यस्तो चाहिँ दृश्य थिएन।
ए हो, ए
यो उहरू पुरै सुकेको उ गरेको, अमृतसर यस्तरी फुलेको थिएन।
ए खतरा लाग्नु नि।
अहिले त एकदम खतरा दामी है एकदम।
ल हामी पहिल्यैदेखि चिनजान भएको साथी, ठ्याक्कै साथी ठ्याक्कै अहिले यहाँ आएर भेट भएको, फेरि उताबाट आउने भन्ने केही मेसो थिएन, फेरि ठ्याक्कै यहाँ आएर भेट भयो।
ए है ए
यता भाइ पनि छ, ठ्याक्कै सँगै आएको होला नि भाइ।
एकदम सँगै हजुर।
ल ठ्याक्क लाएर यतापट्टिको भ्यू चाहिँ यो खालको छ है।